आज त केही पनि बोल्दिनँ भन्दै थिएँ होइन, तर कस्तो दिमागमा यही एउटा कुरा मात्रै खेलिराखेको छ कि यही अब गरिमा चौधरीको केसदेखि लिएर अहिले फेरि हिजो मात्रै खबर आएको थियो होइन, 2 वर्षको नानी त्यो, तर त्यो त घरभित्रै केले कसले मारेको भन्ने खालको आइरहेको थियो, सौतेनी आमा त्यस्तै त्यस्तै आइरहेको थियो, तर मैले त मजाले हेरिनँ होइन उसको त। अनि त्यसपछि लगातारै आइरहेको थियो 15 वर्षीय बालिकाको रेप भएको भनेर, उसको पनि त्यो हत्याराहरू त्यो हुन्छ नि, त्यो थाहा भएको छैन भनेर। यति धेरै दिमागमा मनमा कुराहरू खेलेको छ नि, पानी पऱ्यो यार। सायद यो त यो नानीहरू रोएको पनि होला जस्तो लाग्छ यार, मौसम अहिलेको यस्तो छ। सतीले सरापेको देश कहाँबाट होला जस्तो है। अनि जुन त्यो 16 वर्ष त्यो के गरिमा चौधरी नानीको जुन रेपमा परेको छ नि, 16 वर्ष बालिक के नाबालिग कस्तो नर्मल्ली दिएको क्या, त्यसो एउटा पश्चाताप पनि छैन, एउटा डर पनि छैन, एउटा केही पनि छैन। हुँदो मान्छेलाई पनि जेल राखेर छोडिदिने, नाबालक भनेर छोड्ने। त्यसको बयान कति धेरै आइरहेको छ क्या, जसले पनि हालिराखेको छ होइन। त्यो बोल्दा बोल्दै पुलिसहरूले सोध्यो, त्यो अरू नर्मल मान्छे थियो भने त साँच्चै हान्थ्यो होला, काट्थ्यो होला क्या त्यसलाई। कस्तो नर्मली नडराई न केही नधकाई केही नगरिकन बोलिरहेछ क्या। अनि मलाई त्यसले भाषण चाहिँ गर्दाखेरि, कामहरू गर्दाखेरि यति धेरै दिमागमा कुराहरू आइसक्यो, म यति धेरै बोल्छु भन्ने खालको आइरहेको थियो होइन। तर क्यामेरा अगाडि आइसकिसकेपछि बोल्नु त सबै कुराहरू त यो आउँदैन होइन, बिर्सिन्छ क्या। यति धेरै धेरै आएको थियो नि कुरा। अनि मलाई यो टिकटकमा नि बोलेर हाल्नु मन त छैन होइन, तर नि म हाल्छु भन्ने खालको भइरहेको छ क्या, सायद म हाल्छु होला जस्तो लागिरहेको छ। टिकटकमा मिलाएर बोल्नु मलाई आउँदैन, त्यो के भन्नुपर्ने कसो भन्नुपर्ने, जो जे आएको छ त्यो बोल्छु होइन। रेप केसमा चाहिँ होइन, यहाँनिर हत्या बढिरहेको छ क्या। आफ्नो घरमै पनि छोरीहरू चाहिँ सुरक्षित छैनन्। सौतेनी आमा त्यो के कारणले अलिक ठुलो थियो भने त ल नानीले दुःख दिएको थियो, यताउता गरेको थियो, त्यस्तो त्यो रिसले मारेर। 2 वर्षको नानीको के दोष थियो होला नि? सौतेनी आमा त्यस्तै भनेको जस्तो सुनेको थियो, हो कि होइन त्यो मलाई कन्फर्म थाहा छैन होइन। अहिले यो गरिमा चौधरीकोले गर्दाखेरि गरिमा चौधरीको मात्रै आइरहेको क्या। त्यो सानी सरिता के थियो नाम पनि, 2 वर्षको छ छोरी मान्छे त यार। न बच्चा जन्मेदेखि होइन बिहे गरेर जाँदाखेरिसम्म पनि बच्चामा पनि रेप छ, अलिक ठुलो रेप छ, बिहे गरेर पनि अब वहाँनिर घरमा घर परिवारबाट मार्छ भन्ने खालको डर छ। छोरी मान्छे त केहीमा पनि सुरक्षा छैन क्या, न मान्छेबाट सुरक्षा छ, न बाहिरको मान्छेबाट सुरक्षा छ, न घर परिवारबाट सुरक्षा छ, न बिहे गरेर गएर सुरक्षित छ, केहीमा सुरक्षित छैन। न छोरा मान्छे पनि छ, छोरा मान्छेलाई पनि कतिले बुढीले मारेको छ, कति केले मारेको छ। अनि मेन त यो रेप केसले गर्दा केटीहरूको केस बढिरहेको नि त होइन, कति केटाहरू पनि त हो त्यस्तोमा पीडित भएका छन् नि। तर त्यो केटाहरूको कुरा अब आवाज उठ्दैन क्या, किनकि रेप केस केटाहरूले धेरै गरेर केटीहरूको उठिरहेछ यसमा। अनि केटाहरूको पनि हो केही त होला नि त, यो त यसमा गरेर हुन्छ नि भेदभाव टाइपको खालको भइरहेको छ अहिले पनि। कति कति ठाउँमा त केटाहरू पनि पीडित भएको छ, कति ठाउँमा केटाहरू उयो भइरहेको छ, उनीहरूको आवाज उठेकै छैन। छन् होला, म छैनन् जस्तो त लाग्दैन, छन् जस्तो लाग्छ होइन, कति पीडित भएको छन्। तर यहाँनिर केटीहरूको धेर बढिरहेछ क्या, कति धेरै त। अनि दिनै पछि पो सुनिन्छ त, झाडी पछाडि भेट्यो अरे 2 वर्षको नानीको पनि। म हिजो देख्दाखेरि त होइन के भएको क्या। अनि हत्या के अरे फाँसीको सजाय छैन, संविधानले दिँदैन, संविधानले मात्रै होइन अन्तर्राष्ट्रिय खोइ केले पनि दिँदैन अरे क्या फाँसीको चाहिँ। केटीहरूले त खुकुरी बोकेर हिँड्ने बेला भइसक्यो क्या बिचरा। लु हामी र दिमाग हुने अलिकति ठुलोले त लु खुकुरी बोकेर हिँड्दाखेरि पनि उयो भयो अरे, त्यो सानो नानीहरूले चाहिँ के गरोस्? 24 घन्टा न आमाले पनि आमाले हेरेर पनि साध्य हुँदैन, कहीँ केहीमा सुरक्षित छैन यार, के हुन्छ होला यति धेरै। म यो यस्तो अब यो बोल्दिनँ भन्ने खालको लागिरहेको थियो क्या, अनि त्यही भएर अगाडि अरू अरू के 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 बोलेँ, तर यार मनमा चाहिँ त्यही कुराहरू खेलिबस्ने क्या। अन्त फेरि त्यो 16 वर्षको केटाले उयो बयान दिएको कुराहरू अहिले भाइरल भइरहेछ क्या, मतलब सबैले हालिरहेछ क्या।
अब यो आवाज अब गरिमाको बाउले उयो भन्यो, न्याय उयो भइसकिसक्यो, हामी खुसी छौँ भन्। ऊ हामीले त गरिमा नानीको लागि मात्र होइन नि त होइन, सबै छोरी चेलीको लागि आवाज उठाएको हो नि त। के हुन्छ यार नेपालमा, के हुन्छ? सतीले सरापेको देश त्यत्तिकै भनेको त होइन रहेछ नि। यही देख्नुको लागि थाहा पाइँदो रहेछ कति पहिलेको उखानहरू चाहिँ होइन, अहिले आएर पुरा हुँदैछ क्या। मतलब पुरा हुँदैछ भन्नाले यो उखानको मिनिङ यो रहेछ भनेर चाहिँ थाहा पाइँदैछ क्या। सतीले सरापेको देश किन भन्यो, किन भन्यो, किन भन्यो भनेको त देश विकास नभएर मात्र होइन रहेछ क्या। देखि नै राख्नुभएको छ किन रहेछ भनेर। अनि यो कलियुगमा के अरे आफै दानव र मानव एउटै भित्र हुन्छ भनेको पनि देखिराखेको छ, राक्षस आफैभित्र छ। अनि स्वर्ग र नर्क मरेर देख्ने होइन, जिउँदै हुँदा देख्ने हो भने नि त्यो पनि आफूमा नपरे पनि आफूले महसुस गर्न सकिराखेको छ। यो बोल्न यस्तो आइरहेको छैन नि, दिमागमा यति धेरै कुरा खेलिरहेको नि। के दोष थियो त क्या नि? अरू 2 वर्षको नानीको के दोष थियो? घरभित्रकैले अरे क्या। एकतिर छोरी मरेको उयो भइराखेको छ, अर्कोतिर पनि छोरी मरिदिन्छ, मारिदिन्छ। एकतिर त मऱ्यो, अर्कोले मार्यो, अर्कोले त घरभित्रै आफूले मार्यो। मैले सुरुमा देख्दाखेरि चाहिँ घर पछाडि झाडीमा 2 वर्षको नानी फेला परेको त्यो नामहरू सहित आएको थियो होइन। अनि त्यो चाहिँ खुलेको छैन भन्दै थियो क्या, के अरे यो हत्यारा के हो कस्तो हुन्छ नि त्यो खुलेको छैन, प्रहरीले छानबिन गरिरहेको छ भनेर आइरहेको थियो न्युज। म त्यतिखेर क्लासमा थिएँ। अनि घरमा आएर उयो गर्दाखेरि त घरभित्रैकोले भनेर आइरहेको थियो नि। दादाले कल गर्दाखेरि सोतेनी आमाले अरे भनेर यस्तो सुन्दै थियो भन्दै थियो। मेरोमा तर त्यो नानीको त्यति आइरहेको छैन, रेस्ट इन पिस भनेर आइरहेको छ होइन। टिकटकको चाहिँ त्यति धेरै आएको छ नि त, गरिमा नानीको चाहिँ आइरहेको छ क्या। यार हामीले गर्न चाहिँ के गर्न सक्छौँ भने यसरी बोल्ने मात्रै हो। गर्न त सरकारले अब पावरमा भएको मान्छेहरूले के गर्नु सक्दैन। यो के होला कि नेपालको कानुन के हो क्या? कानुन चेन्ज नभइकन हामी जति नै चिच्याए जे गरे पनि त केही हुनेवाला त छैन। तर हामीले आवाज उठाउन सक्छौँ। हामीले गर्ने भनेको आवाज उठाउने हो, एकअर्कालाई सपोर्ट गर्ने हो। आवाज उठायो अब, तर यो एक दुई दिन आवाज उठ्छ, त्यसपछि फेरि शान्त हुन्छ क्या। अब फेरि भदौ 23 गते आउँदैछ, फेरि आन्दोलन हुन्छ भन्ने कुरा हुँदैछ क्या। हामी यो आन्दोलन मात्रै गर्नुको लागि त जन्मेको होइन, आन्दोलन मात्रै गर्नुको लागि त होइन नि त, उयो गरेको त होइन नि त। 18 महिनाको भने अस्ति सुनिराखेको छ, 3 वर्षको आफ्नै देशमा। कस्तो कस्तो हुन्छ यार। हामीले चाहिँ त्यो यो आवाज चाहिँ एक दुई दिन उठाएर बन्द हुनु चाहिँ भएन। एउटा यो अनि फाँसीको सजाय नभए पनि एउटा केही कानुन चाहिँ हुनुपर्छ। किनकि अब हिजो मर्ने त मरिगयो, अब अघिल्लो दिनमा आज भोलि अब फेरि त्यस्तो घटना नहोस् भनेर चाहिँ हामीले आवाज उठाउँदै छोड्नु हुँदैन होइन। म त बोल्न पनि सक्दिनँ कि के उठाउने होला क्या, उठाउनु पनि के भन्छ, पढाए पढाए पाठ सोह्र दुना आठ भने जस्तै हो यो हाम्रो नेपालमा चाहिँ त्यस्तै नै रहेछ होइन। जति नै आवाज चाहिँ होइन, त्यत्रो त्यत्रो बाटोमा उत्रे, घाम पानी केही नभनिकन आन्दोलन गरे, लास्टमा बाउले पनि आएर सबैले यसो भन्दैछन् बाउ पैसामा बिक्यो भन्ने खालको कुरा गरिरहेको छ। पैसा त कसैले दिएको छैन होला, केही बुझायो अरे होला, के होला होइन। तर तिनवटा बुँदामा मात्रै म त त्यो तिनवटा बुँदा नि मैले पढेँ होइन, सुनेँ पनि, तर मलाई चित्त बुझेन क्या, कस्तो खालको त्यो गर्छन् होला, के गर्नु त जस्तो लाग्दैछ लाग्न त। तर पनि त्यो तिनवटा बुँदामा त्यति उयो भयो भनेर शालिग बनाउनु केही जरुरतै छैन नि होइन। अब शालिगको ठाउँमा त्यो नानीको उयसमा न्याय पायो भने पो उसको आत्मा नि खुसी हुन्छ त। दिमाग खराब भइरह। बाई बाई अहिलेलाई।